मार्क पनि एउटा मात्रै विषयमा होइन, जतिवटा विषय छ त्यसमा पास मार्कभन्दा बढी ल्याउनु पर्यो, पास मार्क अथवा पास मार्कभन्दा बढी चाहियो होइन त।
गर्छ। साइज चाहिँ अहिले धेरै आयो, किन धेरै आयो? मार्जिनको एरिया धेरै भएको होला। चेक गर्नु त मार्जिनको एरिया कति
सो कन्डिसन के हो, धेरैवटा भयो क्या, एउटा मात्रै विषयको लागि भनेको भए हामीले सिके जसरी गर्थ्यौँ।
मार्जिनको एरिया चेक गर्नु पऱ्यो, यताको पेजमा जाने,
अस्ति तिमीहरूलाई मैले क्वेसनमा मार्क्स मात्रै दिएको थिएँ होला पछाडिको साइन्स मार्क्स, म्याथ मार्क्स दिएकै थियो, इङ्ग्लिस मार्क्स।
कस्टम कस्टम मार्जिनमा जाँदा नि भयो। कस्टम मार्जिनमा गयो भने हामीले बढाएको साइजहरू देखिन्छ।
सो कन्डिसन धेरै भयो भने इफभित्र त्यत्तिकै कन्डिसनलाई लेख्न मिल्दैन कि एन्ड लाउनुपर्छ कि अर लाउनुपर्छ भन्ने कुरा गर्छ यसले।
त्यसलाई क्लिक गरेर मार्जिन निकाल्ने, मार्जिनमा पनि नर्मल गर्नु बुझ्नुभयो नि?
त्यसको लागि हेरौँ पहिला एउटा इक्जाम्पल।
यसमा टपको साइज चाहिँ धेरै छ, छैन? यसको टपको साइज भन्दा यसको टपको साइज धेरै छ।
जस्तै मैले भन्न खोजेको चाहिँ के हो त भन्दा,
यसको साइज हेर्नु त, यसको साइज हेर्नु, मार्जिनको साइज चाहिँ यतै हो।
जस्तै मसँग यसरी छ साइन्स, हजुर
नर्मल गर्ने भने त मार्जिनको साइज यता पनि यता पनि भने तपाईँले यिनीहरू चेक गर्नुभयो भने
मैले सेप्टेम्बर 16 लेखेँ अनि जति नै अङ्कमा के हुन्छ 16 सेप्टेम्बर।
के भन्यो,
अरू चाहिँ अब
सेप्टेम्बर 16 लेखेँ होइन यहाँ त सर।
के गर्नु, क्लोज
लेख्दै जाऊ लेख्दै जाऊ, उल्टो हुन्छ आफै, उल्टो बनाउन
हजुर हुन्छ।
गर्ने यसमा क्लिक गर्ने।
खोजिरह हो, लेख्दै जाऊ हुन्छ, लास्टमा भएन भने बनाउला नि।
अब यसको काम चाहिँ के हो आफै यसो पत्ता लगाएर हेर्नु त,
सो मसँग चार पाँचवटा मार्क्स छ,
अनि मलाई भन्नु
ऱ्यान्ड बिट्विन फर्मुला लगाएर मैले 0, 100 निकालेँ, यसलाई मैले फिल कर्सरले थिचेर तानेँ, यता पनि फिल कर्सरले थिचेर तानेँ।
के गरेको अब टुमा क्लिक गरेँ, टुमा क्लिक गर्नु,
ल
टुमा क्लिक गरेँ के भयो
अहिलेसम्म क्वेसनमा मार्क्स मात्रै थियो होला, अब मैले केही बढाइदिएँ, साइन्स मार्क्स र इङ्ग्लिस मार्क्स बनाइदिएँ र रिजल्ट बनाएँ भने अब कन्डिसन एउटा मात्रै छैन, इफ त लाउनु पऱ्यो किनकि रिजल्ट भने पास र फेलै हो, डिस्प्ले गर्नुपर्ने कुरा कि पास कि फेल हो।
किन रहेको
तर मार्क्स दुईवटा छ भने यसरी गर्न मिल्दैन,
किन यस्तो भयो, के भयो, एउटै के भयो,
32, 32। यो त के बुझिन्छ, इफले के भन्छ, यो कमा गरेर लेखिरहेको छ भने यो कन्डिसन हो, यो ट्रू भ्यालु हो भन्छ क्या इफले, किनकि कन्डिसन पछाडि त ट्रु भ्यालु हालिन्छ नि त जहिले पनि।
खै लेख्नु लेखेर छ भने लेखेर भने पनि त्यही लेख्नु टुमा इन्सर्ट गरेपछि एउटै पेजमा दुई ठाउँमा मार्जिन बाहिर एउटै पेजमा चाहिँ दुई ठाउँमा लेख्छ।
त्यसपछि पास लेख्यो, कमा फेल लेख्यो, यस्तो गर्न मिल्दैन।
अब जस्तै
किन मिल्दैन भन्दा यो इफको सिन्टेक्सभन्दा बाहिर गयो, इफभित्र दुईवटा कमा हुन्छ, तिनवटा कुरा लेखेको हुन्छ भनेको थियौँ हामीले होइन त, तर यहाँ छ तिनवटा कमा र चारवटा कुरा लेखिरहेको छौँ।
अब अहिले यताको पेजमा गयो कि यताको पेजमा गयो, यताको पेजमा हजुर
सो यो कन्डिसन मानेर यो ट्रु भ्यालु यो फल्स भ्यालु मान्यो भने यो के त, सो यसरी लेख्न पाइँदैन।
अब यसमा गएर के गऱ्यो भने अब यो चाहिँ खाली पेज भयो,
यो दुईवटा कन्डिसनलाई कि एन्डभित्र हाल्नुपर्छ कि अरभित्र हाल्नुपर्छ, र यसरी पनि लेख्न पाइँदैन, यसरी लेख्दा पनि एन्सर आउँदैन।
खाली पेज भयो। यसलाई केही नलेख्नु भयो, कन्ट्रोल एस गरेर वान गर्नु पऱ्यो,
A2, B2 greater than 32 लेखेर एन्सर आउँछ, यो पनि आउँदैन।
गएर कन्ट्रोल ए गर्नु,
सो कन्डिसन एउटाभन्दा धेरै छ भने कि एन्ड लाउनुपर्छ कि अर लाउनुपर्छ।
कन्ट्रोल ए गर्नु, गरिदिनु।
यहाँ यता त सेम हो, जस्ट यहाँ मात्रै कि एन्ड लाउनु पर्यो, एन्ड यसलाई क्लिक गर्ने ग्रेटर देन 32 कमा यसलाई क्लिक गर्ने ग्रेटर देन 32 अनि ब्राकेट क्लोज।
अब सेलेक्ट एउटा मात्रै पेज दुईवटा क्लिक गरेँ, पेज दुईवटा एउटै पेजमा पनि हुन्छ। अब एकछिन मलाई याद छ कि मलाई अब दुईवटा पेज चाहियो,
अब यो के भयो, यो एउटा कुरा भयो, यो अर्को कुरा, यो अर्को कुरा, तिनवटा कुरा भयो। र कन्डिसनहरूलाई यसरी एन्ड कि अर लाउनुपर्छ है। जहिले पनि एउटाभन्दा धेरै कन्डिसन छ, डिस्प्ले गर्ने भ्यालु दुईवटा छ भने कि एन्ड लाउने कि अर लाउने। अब एन्ड कुन केसमा लाउने, अर कुन केसमा लाउने हेरौँ।
भएन। अब
त्यसको लागि एन्ड र अर्को डिफिनेसन थाहा हुनुपर्छ, एन्ड भनेको के र अर भनेको के भन्ने थाहा भयो भने जानिन्छ। इफ भित्र लाउने तरिका चाहिँ यस्तो है, कन्डिसन हाल्ने अनि true value false value.
कहाँबाट गर्ने, यतामा गएर
So यो कुन केसमा, जब कन्डिसन धेरै छ, डिस्प्ले गर्ने भ्यालु दुईवटा मात्रै छ भने इफ भित्र कि एन्ड लाउने कि अर लाउने।
क्लिक गर्नु पऱ्यो इन्सर्ट
अब एन्ड लाउँदा के हुन्छ, अर लाउँदा के हुन्छ भन्ने कुरा हेरौँ। त्यसको
ब्ल्याङ्क पेज
लागि म नयाँ सिटमा गएँ, मसँग एउटा कन्डिसन छ 5 ग्रेटर देन 3, यो ट्रु हो अब्भियस होइन।
अब मैले त्यो एउटा पेज कसरी क्रिएट गर्छ, कम्प्युटर अफ छ, त्यो एउटा पेज कसरी क्रिएट गर्छ भनेर सोध्यो भने भन्न सक्नुहुन्छ।
अर्को कन्डिसन छ 3 ग्रेटर देन 6, यो फल्स हो अब्भियस।
इन्सर्टमा गएर,
मैले दुईवटा कन्डिसन लेखेँ 5 greater than 3 comma 3 greater than 6।
insert ट्याबमा गएर, insert ट्याबमा गएर Blank
यसरी दुईवटा कन्डिसनलाई डाइरेक्टली कमा लेखेर लेख्न मिल्दैन एक्सेलमा है।
के हुन्छ,
कन्डिसन धेरै छ भने कि एन्डभित्र हाल्ने कि अरभित्र हाल्ने, र यसलाई एन्डभित्र हाल्दा के एन्सर आउँछ, अरभित्र हाल्दा के एन्सर आउँछ, हामीले त्यो हेर्न खोजिरहेको छौँ।
आफूले
यसलाई हाल्न यसरी मिल्दैन, यसलाई इन्टर गऱ्यो भने यसले लिँदैन है, इरर भन्छ।
एउटा पेज
के भन्छ, यो कमा छोडेर लेख्न चाहिँ मिल्छ, यो बिचमा कमा हटाइदियो यसले, कमा बिना लेख्न मिल्छ, कमा हाल्यो भने चाहिँ लेख्न मिल्दैन भन्छ। सो यो करेक्सन चाहिन्छ, नो गर्छु मैले।
के भन्नु, एकचोटि पेज लेख्नु,
अब यसलाई एन्ड र अरभित्र राख्छु म, एन्ड यसरी चाहिँ मिल्छ फेरि, अथवा एन्डको ठाउँमा
के लेख्नु लेख्नु
अर यसरी पनि मिल्छ। अब एन्ड राख्दा के आउँछ, अर राख्दा के आउँछ, एन्सर हेरौँ।
गर्नु पऱ्यो गर्नु त
May I come sir?
Yes normally 5 greater than 3 मात्रै भएको भए ट्रु आउँथ्यो होइन त।
किन पेज चेन्ज भइरहेछ,
3 greater than 6 मात्रै भएको बेला फल्स आइरहेछ। एन्डभित्र हामीले एउटा ट्रु कन्डिसन हालेको छौँ, 5 ग्रेटर देन 3 भनेको ट्रु भयो, 3 ग्रेटर देन 6 भनेको फल्स भयो। सो एन्डले दुईवटा कन्डिसन पाएको छ, एउटा ट्रु अर्को फल्स। सो एन्डले के भन्छ, एन्डले दिने भनेको पनि अरले दिने भनेको पनि ट्रु फल्सै हो किन चाहिँ।
लेख्नु पर्दैन। के
तर ट्रु कुन केसमा दिन्छ, फल्स कुन केसमा दिन्छ भन्दा एन्ड भनेको त्यस्तो मान्छे जो चाहिँ मलाई यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो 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 सबै चाहिन्छ अनि मात्रै म खुसी हुन्छु भन्ने मान्छे चाहिँ एन्डमा पऱ्यो।
रुलर गर्नु अनि यसलाई चाहिँ मार्जिन कति भनेको छ, त्यहाँ लेख्नु जति छ त्यहाँ लिक भइरहेछ नि, यहाँ एउटा एरो जस्तो
भनेपछि एन्डले ट्रु त्यतिखेर दिन्छ जब हालेको कन्डिसन सबै ट्रु छ।
लिक भइरहेछ है,
अहिले के छ, एउटा फल्स छ होइन, सबै त ट्रु छैन नि त।
त्यहाँ चाहिँ केही लेख्नुभयो तपाईँको नाम।
एउटा फल्स हुने बित्तिकै के भयो त, यसले दिनेको फल्स। सो एन्डले दिने भनेको पनि कि ट्रु हो कि फल्स हो,
यो दुईवटा मार्जिन भइसक्यो देख्नुभयो। यहाँदेखि चाहिँ यो दुईवटा पेजमा छुट्टै छ, यो चाहिँ छुट्टै छ।
तिमीले बिगाऱ्यो।
यता चाहिँ अर्को पनि पेज छ, यहाँ देख्दै हुनुहुन्छ एउटै पेजमा दुई ठाउँ लेख्न मिल्छ भनेर
के हुन्छ
भ्यालु तिमीलाई टेबल दिएको छैन।
के भयो। अब यो गरेर उता जानु पऱ्यो भने के गर्ने, उता कसरी जानु उतातिर
अब यो यस्तो हुन्छ, यो हामीलाई टेबल दिएको थिए छैन होइन त, टेबल दिएको भए सजिलो हुन्छ।
यता लेख्नु पऱ्यो भने एउटै पेजमा दुई भाग हुन्छ दुई ठाउँ चाहिँ छुट्टै छुट्टै लेख्नु मिल्छ है।
टेबल दिएको छैन भने भ्यालु के राख्ने त, हामीलाई आइडिया भएन नि त।
यता पूजा लेख्नुभयो भने यता चाहिँ अरू नाम लेख्नु यो कसरी
टेबल यसमा अब यहाँ भ्यालु पनि लेखाएको छैन, बिचमा भ्यालु लेखाएको त्यही भ्यालु लेख्थ्यो। अब यो जुन 50,000को तल छ त्यो 49,000 पनि हुनसक्छ, 48,000 पनि हुनसक्छ होइन।
उता आउँछ लास्टमा लास्टमा पुगेर यहाँ गएर पनि लास्टमा गएर छुट्यो भने पेज यता जान्छ अटोमेटिक,
सो त्यो एक्ज्याक्टली टेबल दिएको छैन भने आफ्नो अनुमानले बिचको भ्यालु राख्दा हुन्छ होइन।
तिर
त्यहाँ चाहिँ 16
बुझ्नुभयो। तर अब त्यसमा नम्बर लेख्नु पऱ्यो
सेप्टेम्बरमा 50,000को तल 47,000 लेख्दा टेबल दिएको छैन भने आफ्नो अनुमानले हाल्दा हुन्छ।
भने चाहिँ के गर्ने,
जस्ट टेबल बनाउन जानु पऱ्यो, डेटा दिएको छैन नि त्यहाँ त, यता पो दिएको छ तर यताको एक्ज्याक्ट डेटा दिएको छैन, सो अनुमानले राख्दा हुन्छ, टेबल यहाँ छैन होइन।
चाहिँ गरौँ त।
सो यो केसमा के आउँछ, के आउँछ होला यो केसमा?
अब एकचोटि के गरौँ भने ऱ्यान्डम टेक्स्ट लिएर यताको अगाडिको पेजमा क्लिक गर्नु, यता पनि त्यस्तै छ।
एन्डभित्र एउटा कन्डिसन ट्रु छ, अर्को फल्स छ। ट्रु अथवा फल्स नै एउटा त आउँछ, ट्रु आउँछ कि फल्स आउँछ?
अनि यसलाई चाहिँ सिङ्गल पेज कलममा गएर
सपना
मैले के थाहा
कलममा जानु अनि वान गर्नु,
डाइरेक्ट भिडियो हुन्छ।
त्यसरी हुन्छ, युट्युबबाट कपी गरेर आइरहेको छ।
अनि यसमा चाहिँ ऱ्यान्डम टेक्स्ट दिनु 10, 5
मैले अघि त्यो लेखेकोहरू डिलिट गराइदिनु कन्ट्रोल एस गरेर
ऱ्यान्डम टेक्स्ट यता गर्नु मात्रै थाहा छ, त्यसरी गरेको छैन होला।
बाहिर क्लिक गरेर
बाहिर गर्नु
बाहिर भनेको पेज त्योभन्दा बाहिर
अनि छापेर
कि त
अब गर्नु
पेज नै हुने है।
नर्मल्ली एउटा मात्रै कन्डिसन हाल्यो भने कि ट्रु आउँछ कि फल्स आउँछ होइन त।
यतिको फर्स्ट आउनु पऱ्यो।
दुईवटा तिनवटा कन्डिसन एन्ड अथवा अरभित्र हाले पनि कि ट्रु आउँछ कि फल्स आउँछ, तर ट्रु आउँछ कि फल्स आउँछ भन्ने कुरा चाहिँ एन्ड र अर्को डिफिनेसनले भन्छ कि।
पेज थप्नलाई चाहिँ कहाँ जानुपर्छ भन्ने कुरा थाहा भयो नि त।
एन्डले के भन्छ, जतिवटा कन्डिसन राखेको छौ सबै ट्रु छ भने ट्रु आउँछु भन्छ, नत्र चाहिँ ट्रु आउँदैन, फल्स आउँछ। अहिले के छ, जतिवटा कन्डिसन राखेको छौ त्यसमध्ये सबै ट्रु छैन, एउटा त फल्स छ नि त। एउटा फल्स हुने बित्तिकै यसले एन्सर दिन्छ फल्स,
सर।
यसले एन्सर दिन्छ फल्स। यसरी किन दियो, किनकि एन्ड भनेको त्यस्तो मान्छे जो चाहिँ मलाई यो नि चाहियो, यो नि चाहियो, यो र यो र यो सबै चाहियो अनि मात्रै म ट्रु हुन्छ, नत्र चाहिँ फल्स हुन्छ।
5, 10 गरेको, 10, 5 गरेको ऱ्यान्डम टेक्स्ट 10, 5 गर्नु यहाँनिर चाहिँ भएन।
सबै कन्डिसन ट्रु छ भने ट्रु, नत्र फल्स। यही कुरा अरूमा राख्यो भने सिनारियो डिफ्रेन्ट हुन्छ।
क्लियरली बुझ्नु पऱ्यो नि।
यसलाई मैले कपी गर्छु र तल गएर यही कुरा पेस्ट गरिदिन्छु, तर यहाँ एन्डको ठाउँमा राख्छु म। अब अरूले के भन्छ, जतिवटा कन्डिसन राख्छु मलाई एउटा भए नि हुन्छ अथवा अर्को भए नि हुन्छ अथवा अर्को भए नि हुन्छ, एउटा न एउटा चाहिँ हुनु पर्यो, बाँकी अरू नमिले नि फरक पर्दैन।
एउटा सिङ्गल पेज नै गर्दा हुन्छ। त्यसरी गर्नु, त्यसरी
मलाई यो भए नि भयो। अरू भनेको कस्तो मान्छे भन्दा मलाई सबै चाहिनेवाला मान्छे हुन्छ।
5, 3 गर्नु,
अर्को भनेको मलाई यो भए नि हुन्छ, यो नभए यो भए नि हुन्छ, यो नभए यो भए नि हुन्छ, एउटा न एउटा चाहिँ हुनु पर्यो।
पाँचवटा पेज।
त्यो भयो भने चाहिँ म ट्रु दिन्छु भन्छ। सो कन्डिसन दुईवटा छ, दुईवटा मध्ये एउटा ट्रु छ होइन। एउटा ट्रु हुने बित्तिकै बाँकी अरू फल्सलाई यसले हेर्दैन, एउटा ट्रु हुने बित्तिकै यसले चाहिँ के भन्छ, ट्रु दिन्छ।
अब कलमलाई टु बनाउनु,
ठ्याक्कै फरक त्यही छ। एन्डमा सबै कन्डिसन ट्रु हुनु पर्यो ट्रु दिनलाई, यसमा एउटा मात्रै कन्डिसन ट्रु भयो भने ट्रु दिन्छ।
यताको भाग खाली छ।
फरक त्यति मात्रै हो।
के भयो
अब त्यसलाई यता गर्दा चाहिँ के गर्नुपर्छ
यहाँ यस्तो
त्यो चाहिँ हो फ्ल्याट भएछ किन
यो चाहिँ भएन। यसलाई चाहिँ स्लाइडको अन भयो, सिङ्गल कलम गरेर 10, 5 गर्नु,
यहाँ चाहिँ फेरि एकचोटि यसलाई यो चार्टले हटाउँ नि, फेरि एकचोटि त्यो लाइन चार्ट डटवाला चार्ट हेरेर आउनु।
सिङ्गल पेज गऱ्यो, कलममा गएर सिङ्गल गर्नु,
यसलाई चार्ट यसैलाई पनि हामी उठाएको होला।
वान गर्नु, अनि यसमा चाहिँ 10, 5 गर्नु।
सो यसले दिन्छ के त, ट्रु हो। अब चाहिँ यो क्वेसनतिर जाउँ। पास हुनलाई के हुनुपर्छ? यो विषयमा पनि 32 भन्दा बढी होइन, यो विषयमा पनि 32 भन्दा बढी हुनुपर्छ नि त। सो दुइटै विषयमा 32 भन्दा बढी भयो भने पास हुन्छ। यस्तो केसमा चाहिँ दुइटै विषयमा के हुनु पर्यो, 32 भन्दा बढी हुनु पर्यो, दुइटै कन्डिसन राइट हुनु पर्यो भने त्यस्तो कन्डिसनमा हामी के लाउँछौँ, एन्ड लाउँछौँ।
किनकि दुईटै राइट हुनु पर्यो भन्दैछ नि त क्वेसनले। त्यो केसमा एन्ड लाउँछौँ, एन्डभित्र कन्डिसन हाल्छौँ, पास फेल।
मैले के गर्नु, मैले चाहिँ के गर्नु पर्दैन।
यदि हामीलाई यस्तो भनिदिएको भए क्वेसनले के भन्थ्यो, if any students got marks less than 32 in any subject then it is
पहिला सुरुमा अब के गर्ने भने यसलाई क्यान्सल गरिदिनु, साइडमा त्यसलाई चाहिँ वान पेज गराउने, साइडमा गर्ने।
32 भन्दा कम आयो भने के हुन्छ?
त्यहाँदेखि त्यो अर्को पेजमा गऱ्यो, त्यसलाई क्यान्सल गरिदिनु,
कुनै एउटा सब्जेक्टमा 32 भन्दा कम आयो भने के हुन्छ?
अर्को यसलाई चाहिँ टूमा गर्नु। अब टु पेज गर्नु,
फेल हुन्छ नि त अभियस। त्यही लेखेको छ क्वेसनले।
टु पेजमा गरेर दुई ठाउँ लेख्न मिल्छ।
यस्तो क्वेसन दिएको भए चाहिँ कसरी गर्ने त?
त्यसमा चाहिँ केही टेक्स्टहरू हुन्थ्यो भने टेक्स्टहरू अटोमेटिक यताबाट यता जान्थ्यो।
अमृता टाइपिङ गर्दै गर है, अल्छी भनेर बस्नु भएन नि, अल्छी।
अघि सुरुमा गर्दाखेरि गएको थियो यताबाट यता आफैको थियो।
हजुर
अहिले चाहिँ अब यहाँ लेख्न मिल्ने
त्यो होइन, त्योभन्दा अगाडिकोमा जाउँ त, उता त्यही लिएर आऊ, त्यस लिएर आऊ।
देख्ने नाम मात्रै
अनि त्यो सिरिज 1 सिरिज 2 हटाइदियो अनि एउटा मात्रै सिरिजमा काम गर न।
त्यसलाई अलिकति बढ्छ भयो, केही देख्नु आयो कि लेख्नु
हामीसँग यस्तो क्वेसन छ, क्वेसन के छ भन्दा if any student got marks less than 32 in any subject then it is fail.
त्यसमा चाहिँ आफ्नो नाम
कुनै पनि स्टुडेन्टले 32 भन्दा कम ल्यायो भने त्यो फेल हुन्छ नत्र पास हुन्छ भनेको दुईवटा विषय छ होइन, दुईवटा विषयमध्ये कुनै पनि एउटा विषयमा 32 भन्दा कम आयो भने दुईवटा कन्डिसनमध्ये कुनै एउटा कन्डिसन मिल्यो भने पनि फेल हुन्छ नत्र पास हुन्छ भनेको छ भने यो केसमा अर लाउनु पऱ्यो कि कन्डिसन धेरै छ, फेल हुनलाई त कुनै एउटा बत्तीस भयो, त्यो पनि त कम भयो, त्यो केसमा अर लाउनुपर्छ।
अब चाहिँ यता अटोमेटिक भयो। अनि कसरी क्लिक गर्नु पऱ्यो भने कर्सर स्लाइड गर्नु पऱ्यो। माउसको कर्सर चाहिँ उताको पेजमा गएर क्लिक गर्नु पऱ्यो होइन, त्यसरी अनि चाहिँ क्लिक गर्नु माउसको कर्सर यहाँ राखेर क्लिक
सो सबैमा 32भन्दा बढी आउनु पऱ्यो भन्छ भने एन्ड लाउने, कुनै एउटामा 32भन्दा कम अथवा कुनै एउटा 32भन्दा बढी भनेको छ भने चाहिँ अर लाउनु, यो केसमा अर लाउनु पऱ्यो।
त्यसमा क्लिक अनि
इफ भित्र अर है, अर मात्र लाएर भएन, इफ लाउने अर लाउने।
यो कलमको ब्रेक बनायो।
पहिलो कन्डिसन यो greater than less than 32 comma अर्को कन्डिसन यो लेस देन 32।
कलमको चाहिँ कलममा गएर दुईवटा कलम बनायो भने यसमा त तिनवटा पनि छ अप्सन,
यति काम सकेपछि ब्राकेट बन्द गर्न बिर्सिनु भएन।
लेफ्ट छ, राइट छ।
दुईवटा मध्ये कुनै एउटामा 32भन्दा कम आयो भने पास कि फेल?
कलममा गएर टुमा क्लिक गऱ्यो भने पेज चाहिँ भ्यू गर्छ अनि भ्यू गर्छ भने फिक्स लेखेको छ भनेर त्यो अटोमेटिकै अर्को पेजमा लक हुन्छ।
कुनै एउटा विषयमा 32भन्दा कम आयो भने पास कि फेल? फेल भने अब सुरुमा पास लेखिँदैन है, कन्डिसनले जे भन्दैछ त्यो अनुसारको एन्सर लेख्नुपर्छ, सुरुमा पासै लेख्नुपर्छ भन्ने हुँदैन क्या।
तर केही लेखेको छैन भने हामीले चाहिँ यता नाम लेख्नु पऱ्यो, उतापट्टि नाम लेख्नु पऱ्यो भने के गर्नु पर्ने, त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने माथि ब्रेकको अप्सन छ एउटा, ब्रेकमा क्लिक गर्नु, कलम बनाउनु, कलम ब्रेक हो यो चाहिँ, कलम ब्रेक
क्वेसनले कन्डिसनले जे भनेको छ त्यो अनुसारले सुरुमा आफ्नो भ्यालु चेन्ज गर्न पाइन्छ। अब सुरुमा फेल पछाडि पास लेख्नुपर्ने हुन्छ, थोरै डिफ्रेन्ट छ। सो यो यहाँ मात्रै यति गाह्रो हो, नर्मल क्वेसनहरू सजिलो हुन्छ है। यो रिजल्ट निकाल्दा चाहिँ अलिक धेरै आइडिया लाउनुपर्छ, तर यो नर्मल क्वेसनहरूमा चाहिँ अहिले एक दुईवटा क्वेसन गऱ्यो भने सजिलै रूपमा गर्न सकिन्छ।
त्यहाँबाट पेज ब्रेक भन्ने छ, यहाँ लाइन ब्रेक, टेक्स्ट ऱ्यापिङ छ नि, त्यो लाइन ब्रेक छ, पेज ब्रेक छ, सबै तल चाहिँ
तर यो केमा युज हुन्छ त्यस्तो डेली लाइफ जस्तो
अनि मार्कसिट कहाँ युज हुन्छ?
पछि हुन्छ। यहाँनिर चाहिँ पेज ऱ्यापिङ, कलम
मार्कसिटमा यो युज हुने
यही लाउनु पर्यो, कि त एन्ड लाउनु पऱ्यो कि त अर लाउनु पऱ्यो होइन।
ब्रेक, पेज ब्रेक भनेर तिनवटा अप्सन छ।
मैले चाहिँ दुइटै सिकाइदिएँ, नत्र एन्ड लाए मात्रै भयो रिजल्ट त दुईचोटि लेखिँदैन नि त, रिजल्ट भनेर एकचोटि लेखिने हो।
अब कलमको चाहिँ कलम ब्रेकको अप्सन पेज काम थाहा भयो भने के गर्दो रहेछ,
त्यसमा तिमीले एन्ड लाए पनि हुन्छ अर लाए पनि हुन्छ, फरक पर्दैन। तर मैले दुइटैको कन्सेप्ट सिकाइदिएको हो।
कलमले चाहिँ कलम ब्रेक गऱ्यो भने यहाँनिर चाहिँ रहेछ।
एन्डको लागि चाहिँ सबै 32भन्दा बढी आउनु पऱ्यो पास हुनलाई होइन, अर्को लागि चाहिँ कुनै एउटा 32भन्दा कम आउनु पऱ्यो फेल हुनलाई।
यही कुरा चाहिँ टेक्स्टमा गरेर बनायो भने अब यसलाई चाहिँ सिङ्गल गराउनु अनि टेक्स्ट दिनु,
सो स्विच छ क्या, कन्डिसनहरू सबै स्विच छ, त्यो अनुसारले एन्ड र अर लाग्छ।
सिङ्गल बनाउने, यताको पेजमा गयो त्यसलाई
सो यसलाई अब अझै डिटेलली हामी भोलि हेर्छौँ नै, आजलाई जस्ट एन्ड र अर्को कन्सेप्ट बुझेको हो, एक दुईवटा क्वेसन प्र्याक्टिस गरौँ ल, र अझै डिटेलली हामी यसलाई हेर्छौँ।
यसमा चाहिँ ऱ्यान्डम टेक्स्ट लिनु पऱ्यो,
आजलाई क्लोज गर्दा,
ऱ्यान्डम टेक्स्ट लिनु,
सटडाउन गर्दा अब गाह्रो लाग्यो भने भोलि हामी फेरि हेर्छौँ, चिन्ता गर्नु परेन। कुन चाहिँ के भनेको छ क्वेसनले?
ऱ्यान्डम टेक्स्ट लिएर अब चाहिँ कर्सर चाहिँ यतापट्टि क्लिक गर्नु, तल्लो सेन्टेन्समा,
ओपन ब्राउजर विन्डो। ब्राउजर भनेको चाहिँ वेबसाइट खोल्ने ठाउँलाई ब्राउजर भन्छ।
तल्लो प्याराग्राफमा,
वेबसाइट हामी केबाट खोल्छौँ? जुन भए पनि खोल्दा हुन्छ, क्रोम भयो भने भयो, एज भयो भने भयो।
यहाँनिर क्लिक गर्नु,
त्यसपछि properties windows of any folder, कुनै पनि फोल्डरलाई राइट क्लिक गरेर यहाँ प्रोपर्टिज भन्ने अप्सन आउँछ।
अब यहाँनिर क्लिक गरेर यसलाई चाहिँ ब्रेक गर्नु पऱ्यो।
प्रोपर्टिजलाई क्लिक गऱ्यो भने त्यही विन्डोलाई स्विच गर्नु।
यसलाई प्याराग्राफ ब्रेक भन्छ।
आजलाई लभले पनि त्यति हो, बाँकी भोलि कन्टिन्यू गर्छ।
प्याराग्राफ ब्रेक गर्नु पऱ्यो भने चाहिँ यहाँ आउनुहुन्छ, केही लेख्दै हुनुहुन्छ, प्याराग्राफ चेन्ज गर्नु पऱ्यो भने के गर्नु,
आजलाई क्लोज गरेर यो
उहाँ चाहिँ यहीँ राखेको
प्याराग्राफ चेन्ज गर्नु पऱ्यो
के प्रब्लम छ? ए छैन भन्नु होइन,
त्यसमा
के चाहिन्छ?
इन्स्टल गर्नु सिक्ने कि इन्स्टल गरेर दिने?
अब यहाँबाट केही लेख्नु भने यहाँनिर क्लिक गर्नु,
तिमीले सिक्यौ भने राम्रो, त्यो
क्लिक गर्नु।
सिक्नु त पहिला पनि सिकेको, तर मैले तपाईँको के छ भने मैले
अब यो प्याराग्राफ सकियो यहाँनिर तिन भयो होइन, माउस तल्लो प्याराग्राफमा जानु पऱ्यो, जस्तै यहाँनिर तिन भयो,
सिकेर डेली त्यही हो,
तिमीले भन्दै
तल्लो प्याराग्राफमा
पिसी फाइल्सहरू
मैले ट्राई गरेको
तल्लो
त्यो गर्न
भएन।
प्याराग्राफमा स्टार्ट गर्नु भने के गर्नु,
जान्नुपर्छ, तरिका जान्नुपर्छ, तरिका जान्यो भने चाहिँ हुन्छ।
प्यारमा पनि लेख्नु त हामीले होइन र?
एक्सेल माइक्रोसफ्ट बाहेक हामीलाई अरू के के चाहिन्छ पछि?
फोटोसप चाहिन्छ। अब तिम्रो इन्ट्रेस्ट केमा छ भन्ने कुरा हो, डिजाइनिङतिर छिर्ने मन छ, फोटोसप त तिमीहरूले सिक्छौ होइन, फोटोसप हुन्छ।
के चिज सिक्नु पऱ्यो त्यो तपाईँलाई थाहा छ त्यो त मेट्छ
अनि भिडियो एडिटिङ सफ्टवेयर चाहियो भने प्रिमियर प्रो हुन्छ, भिडियोतिर छिर्ने हो भने। सो तिम्रो फिल्ड कतातिर लिएर जाने?
के चाहिँ होला सम्झिनु त थाहा छ भने राम्रो छ।
हामी यहाँ सिक्दा चाहिँ तिमीले फोटोसपसम्म सिक्छौ, अनि त्यति MS Word, Excel, PowerPoint, Photoshop भएर पुग्छ यहाँको लागि चाहिँ।
अहिलेको लागि दुईवटा मात्रै गर्छु, मतलब चाहिँ के के माइक्रोसफ्ट गर्नु, होइन, माइक्रोसफ्ट र एक्सेल गर्छु, पछि
माइक्रोसफ्ट र फोटोसप यो चाहिँ दुइटाहरू।
पछि आफै गर्न सकौँ होला।
यता त्यस्तो होइन, त्यस्तै यता त आयो लेख्यो, त्यसपछि प्याराग्राफ चेन्ज त भयो होला, तर सजिलै त इजी छ कर्ली आइरहेको
तिमीले आफै त्यो वर्ड पनि सिक न, जाऊ त क्रोममा जाऊ त, गेट इन्टु पिसीमा डाउनलोड गर। डाउनलोड छिटो भइहाल्यो भने चाहिँ तिम्रो घरमा गएर डाउनलोड गरेर चाहिँ लिएर आऊ, भोलि इन्स्टल गरेर तिम्रो प्रोसेसमा भने तिमीले आफूले जान्यो भने सजिलो हुन्छ नि त। तिमी जानेन भने मैले एकचोटि गरिदिउँला, भोलि तिमीले ल्यापटप चेन्ज गरेर हजुर के खोजेको अब त लेटर हो, बुक खोजेको त साइड
खै होइन हो हो त इन्टरै त प्याराग्राफ चेन्ज गर्नु पऱ्यो भने इन्टर त होइन र।
यहाँ लगाइसक्यो तरिका थाहा चार्ज गर्ने युज गर्नु पऱ्यो सिकेको कुरालाई।
त्यो प्याराग्राफबाट अर्को प्याराग्राफमा जानु पऱ्यो भने इन्टरै क्लिक गर्छु मैले भन्ने थाहा हुनु पऱ्यो। लाइन ब्रेक अनि यहाँनिर क्लिक गर्नु, यतापट्टि फुल स्टप दिएको आउँछ, हल्का जुम गर्नु त यहाँनिर
अन्जुको भएन फेरि डेटा करेक्ट हाल्दा हाल्दै भएन कि डेटै गरेको डेटा करेक्ट छैन, डेटा करेक्ट गर्दैछौँ हुन्छ कि हालिसक्यो।
यहाँनिर ठाउँमा क्लिक गर्नु, लेयरमा क्लिक गर्नु,
अनि 5000 50,000 लेखेको छु, 5 लाखको डेटै छैन, 5 लाखको डेटासम्म तिमीले हेर त फेरि त्यो पोइन्ट कहाँसम्म लेखेको हो?
सेलेक्ट सेलेक्टको अप्सन छ, यहाँ क्लिक गर्ने। अब सेपसँग इन्टर थिच्नु पऱ्यो,
सुरुमा 30,000 लेख्यो, त्यसपछि 50,000 लेख्यो।
सेपसँग इन्टर, त्यो त कन्ट्रोल होला, इन्टर यता छ,
150 अनि यो चाहिँ 400सम्म मात्रै छ है। तर अनि यो चाहिँ यसरी छ,
के भयो त?
सर,
अब त्यसरी के भन्छ
सर, हामी नर्मल युज गर्ने कुन चाहिँ हो?
हजुर, यो अब धेरैवटा छ, के भन्छ तिम्रो ल्यापटप नयाँ जस्तो छ होइन, सपोर्ट गर्छ होला।
लाइन ब्रेक गर्नु यसले त्यहाँ मात्रै हुन्छ, यहाँनिर क्लिक गर्नु,
यसलाई क्लिक गरेर त्यहाँ डाउनलोडको अप्सन छ, तल स्क्रोल गर।
यसलाई चाहिँ कलर गर्नु
त्यो तिमीहरूको डेटा टेबल मैले त्यसमा पठाइदिएको हुँदैन रहेछ, यो टेबल चाहिन्छ त्यसको लागि।
चाहिँ ब्रेकमा जानु, माथि ब्रेक
टेबल छैन भने आफ्नो अनुमानले राख भनेर हामीले भन्यो, तर तिमीले भ्याल्यु नै डिफ्रेन्ट डिफ्रेन्ट राख्यो, 650सम्म राख्यो, प्लस भयो कति 17 मार्च, सेप्टेम्बरको र मार्चको
टेक्स्ट ऱ्यापिङ गर्नु, टेक्स्ट ऱ्यापिङ गर्नु, सेभ डाउन गरेर के गर्ने के गर्नु रहेछ जस्तै कुनै वाक्य लेख्यौँ हामीले, लेखेर त्यहाँनिर टुङ्ग्यो, तर लाइन चाहिँ हामीलाई खाली छोड्नु पऱ्यो त, लाइन खाली छोड्नु पऱ्यो भने त्यसले चाहिँ लाइन ब्रेक भन्छ।
सेप्टेम्बर अनि डिसेम्बर हुनुपर्ने आज बाँच्यो होला, आज बाँच्यो सेप्टेम्बरको छ, डिसेम्बर छ, भर्खरै आयो होइन।
आफ्नो मर्जी भयो, त्यहाँबाट चाहिँ लाइन ब्रेक गरेर हामीले तल्लो लाइनमा लेख्यौँ, यता खाली नै भयो, यहाँ चाहिँ हामीलाई चाहिने लेख्नु पनि परेन, लाइन ब्रेक गरेर त्यसरी यहाँनिर होइन।
ठिक छ, त्यसलाई भोलि सल्भ गरौँ, आजलाई क्लोज गरेर राख्नु, आजलाई क्लोज गरेर डाउनलोड डाउनलोड भयो, यहाँ डाउनलोड भइसक्यो, क्लिक गर्ने बित्तिकै डाउनलोड हुन्छ।
ऱ्यापिङ यता हुन्छ भन्दाखेरि
डाउनलोड भइसकेपछि यहाँ प्रोसेस छ, यसको प्रोसेस हुन्छ क्या। यसको डाउनलोड गरिसकेपछि इन्स्टल गर्ने प्रोसेसिङ हुन्छ।
पेजले चाहिँ के काम गर्दो रहेछ त? पेजको पनि हेर्ने, त्यसलाई क्लिक नगर्नु, Click गर्नु पऱ्यो, त्यसलाई हल्का जुम आउट गर्नु,
प्रोसेस तिमीले हेर्न जान्नु पऱ्यो, process how to install this software. यहाँ चाहिँ तिम्रो भिडियो हालिदिएको हुन्छ क्या, यसरी यसरी प्रोसेस फलो गर्ने भनेर।
जुम आउट गर्नु जुम सानो गर्नु, कन्ट्रोल
एकचोटि यो डाउनलोड गरेर हेर आज होइन, डाउनलोड गरेर चाहिँ राख, जिप फाइल बन्छ, त्यो जिप फाइल नर्मल फोल्डरमा कन्भर्ट गर्नुपर्छ होइन।
अब यसलाई चाहिँ के गर्नु भने कुनै ठाउँ क्लिक गर्नु, यहाँनिर यो सेन्टेन्स यो प्याराग्राफमा क्लिक गर्नु, थर्ड प्याराग्राफै फर्स्ट गऱ्यो, फर्मेट
त्यसपछि एकचोटि यो भिडियो हेरेर ट्राई गर, जाने जानेन भने भोलि आएर ट्राई गर। यो चाहिँ डाउनलोड चाहिँ गर्नु हुँदैन, घरमा एकचोटि गर, त्यसको लास्टमा यो पनि डाउनलोड गर अनि फोटोसपको पनि डाउनलोड गर, फोटोसप पनि गर, भोलि फोटोसप पनि इन्स्टल गर्नु सजिलो हुन्छ नि त एकैचोटि
क्लिक गर्नु, क्लिकमा गएर पेज ब्रेक गर्नु
यसलाई ब्याक गरेर।
त्यसलाई क्लोज गरेर गेट इन्टु पिसीबाट डाउनलोड गर्दा हुन्छ।
सेन्टेन्ससँग उताको प्याराग्राफ चाहिँ अर्को पेज, पेजै ब्रेक भयो त्यसो काम थाहा भयो भने पेज ब्रेक ब्रेक